आइसीसी विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजको पहिलो खेलमा नेपाल ओमानसँग 18 रनले पराजित भएको छ। घरेलु मैदानमा अङ्क जोड्दै विश्वकप पुग्न लिग 2 मा उत्कृष्ट सुरुवात गर्ने नेपालको लक्ष्य पुरा हुन सकेन। नेपालको हारको प्रमुख कारण फेरि पनि खराब ब्याटिङ रह्यो।
Gyanendra to flip coin.
कीर्तिपुरस्थित टियु मैदानमा नेपाली टिमका कप्तान ज्ञानेन्द्र मल्लले टस जितेर पहिले फिल्डिङ गर्ने निर्णयलाई बलरहरूले पनि सफल पारे।
Change that happens here.
उत्कृष्ट सुरुवात गरेको नेपालले ओमानका माथिल्लो क्रमका 5 ब्याट्सम्यानलाई सस्तैमा पेभिलियन फर्काएको थियो। करण केसीले पहिलो ओभरमै जतिन्दर सिंहलाई 4 रनमा क्लिन बोल्ड गरे। सातौं ओभरमा अर्का ओपनर खावर अली पनि 5 रनमा करणकै शिकार भए। ओमान एक समय 57 रनमा 5 विकेटको स्थितिमा थियो। आकिब इलियास 16 रनमा दिपेन्द्र सिंह ऐरीको हातबाट रनआउट भए। कप्तान जिशान मकसुद 20 र सुरज कुमार 0 रनमा पेभिलियन फर्किए। तर मोहम्मद नादिम र सन्दीप गौदले छैटौं विकेटका लागि 60 रनको साझेदारी गरेपछि ओमानले 50 ओभरमा 9 विकेट गुमाएर 197 रनको योगफल बनायो। नदिमले 96 बलमा 69, सन्दीपले 72 बलमा 33 र नसीम खुसीले 18 बलमा 28 रन बनाउँदै ओमानलाई सम्मानजनक स्कोरमा पुर्याए। नेपालका लागि करण केसीले 4 विकेट लिँदा सन्दीप लामिछाने विकेट विहीन बने। यस्तै आजको खेलबाट एक दिवसीय क्रिकेटमा डेब्यू गरेका सुशान्त भारीले उत्कृष्ट बलिङ गर्दै 3 विकेट लिए। जवाफमा नेपाल 169 रनमा अल आउट हुन पुग्यो। नेपालको ओपनिङ आज पनि ध्वस्त बन्यो। एक दिवसीय क्रिकेटमा पहिलो पटक ओपनिङमा आएका पारस खड्का र ज्ञानेन्द्र मल्लको जोडीले राम्रो गर्न सकेनन्। ज्ञानेन्द्र 1 रनमा आउट हुँदा नेपालको स्कोर मात्र 4 रन थियो। तर त्यसको लगत्तै पारस पनि पेभिलियन फर्किएपछि नेपाल सुरुमै दबावमा पर्यो। ओपनिङको पुरानै कमजोरी आज पनि दोहोरियो। मिडल अर्डरमा बलियो हतियार बन्दै आएका पारसले नै ओपनिङ गरेर असफल भएपछि नेपालको पारी धराशायी बनेको थियो। त्यसपछि शरद भेषवाकर र दिपेन्द्र सिंह ऐरीले पारी सम्हाल्ने प्रयास गरेका थिए। उनीहरूले तेस्रो विकेटका लागि 62 रनको साझेदारी गरेका थिए। तर दिपेन्द्र एलबीडब्ल्यू धरापमा परेपछि नेपालले 66 रनमा तेस्रो विकेट गुमायो। त्यसको लगत्तै क्रिजमा आएका आरिफ शेख 6 र रोहित कुमार पौडेल खाता खोल्न नपाउँदै आउट हुँदा नेपाल निकै कमजोर बन्यो। 73 रनमा 5 विकेट गुमाएपछि शरदको अर्धशतक बाहेक अरू खेलाडीले भरोसायोग्य प्रदर्शन गर्न सकेनन्। विनोद भण्डारीले 21 र सन्दीप लामिछानेले 28 रन बनाए। पारीको सुरुमै जीवनदान पाएका सन्दीपले 27 बलमा 3 चौका र 1 छक्कासहित 28 रन बनाएका थिए। नेपालको सबैभन्दा ठूलो कमजोरी दरिलो साझेदारी नहुनु रह्यो। मध्यक्रमका खेलाडीले राम्रो साझेदारी गरेको भए नेपाललाई जित्नका लागि कठिन भने थिएन।